मर्निङ, शुभ प्रभात सबैमा। आज फागुन 4 गते आइतबार। पूर्वको प्रसिद्ध धाम पाथीभरा अर्थात् ताप्लेजुङमा पर्ने पाथीभरा मन्दिर क्षेत्रको ठुलो फेदी, यो चाहिँ 3110 मिटरको उचाइमा अवस्थित छ। आज चाहिँ बिहान अघि रातिदेखि पातलो हिउँ झऱ्यो। हिउँ पर्ला पर्ला भनिरहेको थिएँ, सधैँ मैले अपडेट गरिरहेको थिएँ भिडियो बनाएर हैन, तर आज राति चाहिँ अलिकति हिउँ परेको छ। मौसम खुल्न सकेको छैन, अझै हिउँ पर्छ कि जस्तो लागेको छ। हेर्नुहोस्, सबै सेतै छ। अब मन्दिर जान लागेको छु। मन्दिरतिर अझ धेर हुनुपर्छ पक्कै पनि हिउँ। मन्दिर चाहिँ 3794 मिटरको उचाइमा छ है, भनेको लगभग 12,500 फिटमा पर्छ। यहाँतिर चाहिँ यो 3110 मिटरमा पर्ने ठुलो फेदी भन्ने ठाउँ हो। यो ठुलो फेदीमा चाहिँ यी यतिको छ, हिउँ पातलो झरिरहेको छ अझै। सायद अब मौसम खुलेको छैन, मौसम अझै बिग्रिरहेको छ, अझै हिउँ थपिन्छ कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, सबै सेतै छ अहिले चाहिँ। चिसो छ, एकदम चिसो छ है। मेरो इन्टरनेट के भयो? ल, आज फागुन 4 गते आइतबार ताप्लेजुङको पाथीभराको ठुलो फेदी क्षेत्र अर्थात् 3110 मिटरमा पर्ने ठुलो फेदी होटलहरूको एरिया अघि रातिबाट हिउँ पर्न थालेको छ। अब मन्दिर जान लागेको छु। मन्दिरमा धेरै बाक्लो हुनुपर्छ हिउँ र अहिले थपिरहेको छ अलिअलि पातलो पातलो। मौसम खुलेको छैन, अझै हिउँ थपिएला जस्तो छ। मैले बिहानै हजुरहरूलाई भिडियो लगाएँ पाथीभरा क्षेत्रमा अर्थात् ताप्लेजुङको पाथीभरा क्षेत्रमा हिउँ पर्यो भनेर जानकारी गराउनको लागि ठुलो फेदीको भिडियो। पाथीभरा दर्शन गर्न आउने भक्तजनहरूलाई फोहोर व्यवस्थापन गर्नको निमित्त यो स्टोर गरिँदैछ। अब यो तत्कालै काम पनि हुन लागेको छ। यो फोहोर मलाई भनेर बाटो बाटोमा राखिँदैछ यसलाई। गेटमा अलिअलि माथि हिउँ हेर्नुहोस् है। अब माथि जाँदैछु, हिउँ प्रशस्तै छ होला भन्ने लागेको छ। भक्तजनहरू अघि जानुभयो, म चाहिँ अब पछि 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 चढ्दैछु। रमाइलो छ हजुर। ल,